खेङ्जु सिटीमा आइसकेपछि फोटो हान्ने रे, फोटो होइन भ्लगै हानिन्छ। कहाँ हो है तिमीले स्पोर्ट भनेको हेरौँ न, पहिला घुमाउँ न अनि हानौँ ल फोटो चाहिँ। के छ खेङ्जु सहर कहाँ उल्टो उल्टो हानिरहेको म। खेङ्जु सिटीमा आजको सन्डेमा म आइरहेको छु चेरी ब्लासिङ हेर्नको लागि उल्सानबाट। यस्तो ठाउँमा यस्तो जग्गामा चेरी चाहिँ अझै नफुलेको अवस्था भएर गाह्रो पार्यो। अर्को हप्ता फुल्ने रहेछ। सारामदेरी मानायो। यताबाट काटो काटो। हामी छौँ यति बेला खोएङजु सिटीको यो के हो खुङ्गनको पार्कको नाम नै थाहा भएन। अन्धाधुन्दा घुम्दै हामी चाहिँ के भन्छ अरे चेरी ब्लासिङ हेर्न आएको, ठाउँै भेटेन। के भयो, मेरो उनै मिलेन कि के हो?
भोटहरू नै कहाँ कता जाने भनेर अलमल गर्छ।
हामी त त्यसै अलमल्ल पर्ने भयो होइन। यस्तो भिजिट कोरिया। ल हेरौँ है कोरिया को मेरो सन्डे भ्लगमा तपाईँहरूलाई स्वागत छ।
यो फिल हो, यो भिडियो उताबाट हेर्दा टक्क देख्ने।
यो फिल हो, अब हामी उतादेखि अझ हेर्ने फेरि चेरी ब्लासिङ हेर्न आएको, मजाले फुलेन, खटम पारेको।
उतातिर
उता उता माहौल गाउँ चाहिँ खतरा बब्बाल छ है छाना। वाइफाई नोटिफिकेसन
भोटले भोट लिएर नहिँड्न फेरि यसरी कभर हान्छ, यसरी बाटै कभर हान्छ क्या भोट।
के भन्छ अरे, के हुन्छ त अनि चल्दिने हो। प्रवेश करेंगे हम, यहाँबाट छिरेर भित्र छिर्नु पर्यो। ल भित्र बब्बाल भन्न छिरेको त यस्तो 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 ठाउँमा पायो त यार।
यताबाट जाने होला।
चेरी यस्तो नफुलेको अवस्थामा आएर गाह्रो छ गाह्रो। यो आइतबारको छुट्टी पनि यसै जाला जस्तो छ। म फर्किएँ ब्याक।
मरेको बोट हो कि के हो? मरेको झर्ने
बेलाउटीको बुट जस्तो हो त हाम्रोतिर त, बेलाउटीको बुट हुन्छ त्यस्तो त यार।
बोक्रा झर्ने खालको ऊ हो क्या बोट, कहाँ देखिरहेको छैन।
बोक्रा झर्ने खालको बुट हो।
बोक्रा झरेर
अरे चराकै गुण हो, चिलको गुण हो कि पोलोहरू पारिरहेछ।
저거 한다고 오래 기다렸다. 저거 깡 기다린다고. 희영 아빠.
कोरियाको उल्सान सिटीमा थाङफुम भन्न आयो यो चेरी ब्लासिङ हेर्न आएर यस्तो उमा पनि मेरो पाइरो ट्याक परेको अवस्था। तर बोरिङ घुम्न आएर त के हो यस्तो, मजै आएन यार। यस्तो ठाउँ चाहिँ यस्तो छ ल, यस्तो खुङ्गन घुमेको हामी चाहिँ।
Gyeongju. Busan is good, Busan इरा छत्ता भन्ने माटोको ढिस्कोको पहाड। खङजु घुम्न आएर यो हाल भयो मेरो भन्ने हो कि के भन्ने हो मैले भ्लग मार्फत। यस्तो छ हेर्नुहोस् अवस्था। चेरी हेर्न आएर चेरी नै अलिअलि फुलेको अवस्था छ। के गर्ने हो, यो आइतबार नि यत्तिकै गयो खेर। त्यहाँ एउटा सेतो के फुल हो त्यो फुल फुलेको छ। चेरीको हालत हेरौँ है, यस्तो छ यार। त्यता हेरौँ नानीहरू, एउटा त्यो सेतो फुलको लागि मान्छेहरू लाइन बसेर फोटो खिचिरहेको छ। हामी चाहिँ चलियो यतातिर।
ए त्यही लाइनमा पो जान्छ के हो त?
घुम्दै फिर्दै रुम्जाटार भने जस्तो हो। त्यहाँ नि लाइन बसेर फोटो खिचिदिउँ न हामी नि, यत्रो मान्छेहरू लाइन बसेको छ त। अनि खङजु सिटी ल हेर मान्छेको लाइन त्यहाँ सरकारी कोटामा गर्न लाइन बसे जस्तो बसिरहन्, त्यो चाहिँ फोटो खिच्नको लागि। इस जिन्दगी भोटेहरूको यस्तो छ हालत। यो त कहाँ चेरी हो त नि, होइन नि त। अनि
यस्तो देखिँदैन नि
के हो हामी के अरे इपिएसको स्किल टेस्टमा लाइन बसे जस्तो यस्तरी टर्र लाइन बसिरह। यो लाइन के को भन्दाखेरि त्यहाँ फोटो खिच्नको लागि यसरी पालो कुरेर कुरेर फोटो खिच्ने त्यो सिनको लागि। यस्तो जिन्दगी छ कोरियनहरूको। जब एउटा बुटमा फोटो भिडियो गराउनको लागि यत्रो लाइन बसेर जानुहुन्छ। अनि यत्रो लाइन, हामी पनि लाइन बस्दिएको, म पनि लाइन बसेर फोटो खिच्के जाएँगे, एउटा भिडियो बनाएरै जान्छु म। यस्तो छ अवस्था। चेरी नफुल्दै चेरी फुलेर अर्को आइतबार चाहिँ मान्छेहरू यहाँ चाहिँ भुइँमा खुट्टा टेक्न हुँदैन। ल हेरौँ त यत्रो लाइन यो सिनमा फोटो खिच्नको लागि, जब माथि यति फोटो खिच्नको लागि यस्तो नि जीवन हो। यत्रो लाइन नेपालीहरू के अरे कसैको फर्म खोल्दाखेरि यसरी लाइन बस्छ भने यहाँ फोटो खिच्नको लागि यसरी लाइन बस्छ यार। हामी पनि अब यहाँ 1-2 घन्टा लाइन बसेर फोटो खिचेर भ्लग गराएर टिकटक अपलोड गर्ने हो। हो के त्यतिको लागि खामसाहाम्निदा, धन्यवाद। 2 घन्टा लाइन बसेर फोटो खिचेर हामी चाहिँ निस्किएको अवस्था भनेर गफ दिने हो कि यस्तो लाइन बसी बसी फोटो खिच्नु पर्छ यार। हाम्रो बागलुङ कालिका मन्दिरमा पूजा गर्न लाइन बसे जस्तो यस्तो बसेर त्यहाँनिर फोटो खिच्नलाई यत्रो लाइन छ। ल जाउँ, कता जाने हामी? हामी चाहिँ अल्छी लागेर चलियो, त्यति उसको लागि यिनीहरूले फोटो खिच्न दिएन। यस्तो लाइन बसी बसी भोक लाई अहिले हामी चाहिँ अब चल्दिएको निस्किदिएको हो। खाना खान जानु पर्यो। चेरी नफुल्दा यस्तो छ, चेरी फुलिसक्यो भने मान्छे त यहाँ त। ख्याङजु सहरको यो स्पोट भाइरल ठाउँमा फोटो खिच्नेको लाइन। ओके,
राम्रोसँग फुले आएन नि त।
हामी चेरी हेर्न निस्केको यो ख्याङजु सहरमा, तर मजाले नफुलेको अवस्था यस्तो रहेछ। ल म यहाँलाई पो खिचियो कि के हो? कता जाने अब हामी चाहिँ भात खान कता हो जाने? ख्याङजु सिटी। हाना दुल सेट लेट। ख्याङजु सहरको यो गल्लीमा म रेस्टुरेन्ट जाने हो र? जाउँ, जाने बाहेक के छ र? अर्को हप्ता छुक्जे रे
त्यस्तै छ होला कि।
यही ठाउँमा हो। चेरी हेर्न आएर उल्सानदेखि ख्याङजु सहरसम्म बिहान बिहान 5:30 बजे उठेर आउँदा नि मजाले नफुलेर मजा आएन। ल हेरौँ त यो कुन रोड हो ख्याङजु सहरको। यस्तो मान्छेहरू चाहिँ टन्नै।
कहाँबाट आयो?
हामी अगाडि कतादेखि आयो भन्दाखेरि कतादेखि आयो यार बिर्स्यो। सानो मजाले फुलेको बाटो झपक्कै बोल्ने थियो नि यो रोड त यार।
यत्तिको नै फुल्नु पर्थ्यो कि।
यत्तिको यत्तिको फुलेको भए त बब्बालै हुन्थ्यो नि। ठोङनामसान टाङडाङडाङ कडा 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 कडा। तल्लो साइकल यहाँ रहेको छ येल्लो फुल। ल कुन चोकमा आए म भन्दाखेरिमा अब हामी जाने कता हो? फानिप खुम्जी भित्र लैजान निषेध, साइकल निषेध, कुकुर निषेध, उम्सिकमुल निषेध, खै के के निषेध हो निषेध। यो हप्ता चाहिँ ख्याङजु सहर घुम्दै, ख्याङजु सहर घुम्दैछौँ हामी दाजुभाइ। यस्तो छ अवस्था। कोरियाको पर्यटकीय सहर ख्याङजु।
경주 시외 버스 터미널. Scene. Wow, छ त छ। यो कस्तो छ?